कति ग्रामसम्म लाउँछौँ भाइ हामी? ओके, ल। यहीँको कृषकहरूलाई चाहिँ जे होस् राम्रो छ। चाहिँ काठमाडौँ जाँदैछ भन्दा काठमाडौँ त होइन है, त्यसलाई भक्तपुर भन्छ। जितेन बान्तवा 250-300 ग्राम त्यतिको हो सानो। आयो माया धराने बेसार। हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ छु म यस्तो कहाँ कहाँ जस्तो हेर्दा पनि अहिले छु म माया धराने बेसार फ्याक्ट्रीमा। र यहाँभित्र चाहिँ काम कसरी हुन्छ त भनेर म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। के कस्तो हुन्छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल, प्रोसेसिङ कसरी हामी केलाइन्छ, कसरी हामी मेसिनमा लान्छौँ, त्यसपछि कसरी निकालेर चाहिँ त्यहाँ सेलाउँछौँ, त्यसपछि कसरी हामी चाहिँ प्याकेजिङ गर्छौँ, त्यो सबै कुराहरू देखाउने छु। अहिले चाहिँ आन्टीले केलाउँदै हुनुहुन्छ। यहाँनिर केलाउने ठाउँ चाहिँ हाम्रो बाहिरपट्टि नै रहेको छ। र यसरी पहिला पुरै निफनेर केलाउने, त्यसपछि यसलाई मार्ने। अहिले चाहिँ हाम्रो दाइले पनि केलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ केटाकेटीको एउटै भ्याकेन्सी हुन्छ, काम हुन्छ। दाइले पनि दामी तरिकाले केलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ राम्रो राम्रो मात्र छानेर राख्नु पर्दछ, अनि मात्र मेसिनमा जान्छ है। यो चाहिँ फर्स्ट लटको छानेको हो। फर्स्ट लट यसरी पहिला छान्नुपर्छ। त्यसपछि यो बोरामा लाउने, यो बोरामा लागेको छानेको फेरि पनि एकचोटि हामी राम्रो सफा ठाउँमा सुकाउँछौँ, अनि मात्र मेसिनमा जान्छ है। ल, हाम्रो दिदीहरूले चाहिँ यसरी केलाउँदै हुनुहुन्छ। उहाँहरू सबैजना हाम्रो कृषक हुनुहुन्छ है। यहाँ स्थानीयवासी हुनुहुन्छ। स्थानीयवासीहरूले पनि राम्रो रोजगार पाउनुभएको छ। आफैले उत्पादन गरेर आफैले फेरि पनि अर्कै रोजगार पाउनु भनेको धेरै भाग्यमानीको कुरा हो। हाम्रो कृषकज्यूहरूलाई गाउँघरमा अलिक गाह्रै हुन्छ हरेक काम कुराको लागि, तर उहाँहरूलाई पनि यहीँको कृषकहरूलाई चाहिँ जे होस् राम्रो छ। यसरी काम भइरहेको छ। यो चाहिँ हामी बाहिरी तहमा चाहिँ यसरी सफासँग केलाउने, भुसहरू झ्यासहरू फ्याल्ने, त्यसपछि राम्रो सफा बनाएर एकचोटि फेरि सुकाउन लाने, सुकाएर उठाएर छानेर त्यसपछि मेसिनमा जान्छ है। ल, तपाईँहरूलाई फेरि म अब मेसिनमा लानेछु है। कति धेरै फोहोरो छ हेर्नुहोस् त ल। ओके, ल अब चाहिँ तपाईँहरूलाई म भित्री मेसिनमा लानेछु है। ल, यहाँ हाम्रो सरसफाइ हुन्छ भने यो चाहिँ हाम्रो ठुलो एउटा भवन छ। यो भित्र हाम्रो हरेक कुराहरू छ, मेसिनहरू। ल, बाहिरपट्टि केलाएको बेसार चाहिँ यसरी फेरि एकलट सुकाएर तातै रहेछ हौ, सफा पारेर यो मात्रै हो। अब यसलाई पिसाइमा लगिन्छ है। ल, मेसिन चाहिँ यही हो, यही मेसिनबाट पिसेर उ गर्छ। हाम्रो प्राविधिक जगेन्द्र भाइ ट्याङ ट्याङ टुङ टुङ हान्दै हुनुहुन्छ माथि। त्यसपछि मेसिनबाट पिसिसकेर चाहिँ यसरी लिएर यसरी सुकाइन्छ है। एकछिन सेलाउन दिन्छ, त्यसपछि फेरि छानिन्छ है। सुकिसकेको सेलाइसकेको बेसार चाहिँ यसरी यहाँनिर जालीद्वारा चाहिँ यसरी मजाले लगाएर चाहिँ छानिन्छ, ताकि यहाँनिर केही अलिकति ठुलो दानाहरू प्लस यहाँनिर केही कपालहरू के भन्छ धागोहरू केही छ भने छान्नको लागि एकदम शुद्धता चाहिँ यहाँबाट जान्छ है। ल, यसरी काम भइरहेको छ हाम्रो माया धराने बेसार उद्योगमा। र मुनिपट्टि छानिएको यो चाहिँ हाम्रो प्याकेजिङमा जान्छ है। यहाँ माथि आइसकिसकेपछि हाम्रो प्याकेजिङ गर्दै हुनुहुन्छ हाम्रो बहिनीले। प्याकेजिङको लागि चाहिँ हामीले यहाँ वेट, जुन प्याकेजभित्र लगाइसकेपछि हामी वेट गर्नेछौँ। यो चाहिँ वेटको लागि रेडी। अब यहाँनिर ठ्याक्कै 501, 500, यसरी 504 ग्रामसम्म लगाइदिनुहुन्छ।
उहाँले यहाँ प्याकेजिङ गरेर वेटको लागि रेडी। यहाँ वेट गरिसकेपछि हामी फेरि अर्को मेसिनमा जान्छौँ। त्यो मेसिनमा चाहिँ सरर माथि ब्यान्डिङ गरिदिन्छ है। त्यसपछि यो प्याकिङबाट हामी वेट गर्नेछौँ। यहाँ वेटमा आइरहेछ। हाम्रो अर्ग्यानिक बेसारमा अर्ग्यानिक तरिकाले चाहिँ वेट गर्नेछौँ है। वेट पनि यस्तो रहेको छ, ल हेर्नुहोस्। ल यसरी कति ग्रामसम्म लाउँछौँ भाइ हामी?
हामी दुई मात्रै लगाएको थियौँ, 50 अनि दुई यति नै हो हाम्रो, देखाइदिनुहोस् है। यो धेर भयो।
ओहो ल ठिक छ, 502देखि 503।
हामी सबै हाम्रो हिसाब मिल्नुपर्छ क्या सबै ठाउँमा, भरे मिलेन भने हामीलाई सबैले कराउँछ।
हो ल ठिक छ, ठ्याक्कै 502 ग्राम रहेको छ है।
ल यो फेरि हामी रिचेक पनि गर्नुपर्ने हुन्छ।
ल रिचेक गर्दा नि ठ्याक्कै
यो ठिक भयो,
त्यहाँदेखि फेरि उतापट्टि जान्छ हाम्रो
यहाँ टाँसिएको हुन्छ। खै कति पुगेन।
माया धराने बेसार उद्योगमा चाहिँ यसरी काम हुन्छ है साथीहरू। एकदमै हार्ड छ वर्क, हेर्दा मात्रै यो सजिलो तरिकाको हुन्छ कि तर लास्टै हार्ड वर्क छ। र यो मुनि रहेको प्लेट पनि हाम्रो स्टिलको रहेको छ, एकदम राम्रो स्टिल सबभन्दा राम्रो, खियो पनि आउँदैन र सफा पनि।
ल हामी मान्छे सबै बजारमा।
ओके, अब प्याकेजिङमा जान्छ यसरी। ल अन्डरलिनहरू प्याकेजिङ भइसकेको छ, त्यसपछि यहाँनिर जान्छ यो, अब प्याकेजिङ हुन्छ है। ल प्याकेज गर्दा चाहिँ यो मेसिन छँदैछ, मेसिनमा सरर आफ्नै सिस्टम हुन्छ, त्यहाँदेखि च्यापेर यसरी सरर यति गरिदिइसकेपछि आफै च्यापेर जान्छ। ल यसरी अब त्यहाँबाट पठाएको सरर यहाँनिर आउने रहेछ है। ल यसरी चाहिँ प्याकेजिङ भएर स्याठ अटोमेटिकल्ली प्याकेजिङ भएर चाहिँ ल यसरी झर्दो रहेछ है। ल यतिको चेकिङ हुन्छ। यति भइसकेपछि हामी लङ ट्राभलको लागि पनि पठाउन सकियो है। ल ल माया धराने बेसार फ्याक्ट्रीमा यसरी काम हुन्छ।
माया धरानी, माया धरानी, माया धरानी। हट भनेको यो हो क्या, हट।
ल हार्ड वर्किङ छ हाम्रो झगेन्द्र भाइ।
माया नै मायाको संसारमा यस्तो धरानी यस्तो छ। अनि यहाँ यसरी फाल्छौँ।
ल यहाँ मुनितिर जान्छ, यहाँ मुनितिर चाहिँ हाम्रो पाल रहेको छ त्रिपाल, त्यसमा जान्छ है। एकदम सिस्टमिक तरिकाले चाहिँ हाम्रो माया धराने बेसारलाई चाहिँ यसरी प्रशोधन गर्दैछौँ साथीहरू। धेरैभन्दा धेरै राम्रो छ, त्यही भएर सबैजनाले चाहिँ माया गरिदिनु भएको छ। यसरी माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छौँ। अहिले यो उद्योगबाट मान्छे कतिजनालाई चासो हुन्छ कि उद्योग कस्तो छ, कसरी गरिरहेछ होइन। यस्तो तरिकाले चेकिङ गरेर एकदम दह्रो बनाएर चाहिँ ल ठिक छ, यहाँ आयो है। ओके ल ल यसरी चाहिँ हाम्रो माया धराने बेसार रेडी हुँदैछ हाम्रो यो उद्योगबाट है। ल हेर्नुहोस् साथीहरू, यस्तो तरिकाले चाहिँ काम हुन्छ है। ल ल ठिक छ। यो चाहिँ अहिले हाम्रो डेट, प्याकेजिङ डेटहरू हेर्नुहोस्, जब प्याकिङ भइसक्छ अनि मात्रै हामी प्याकेजिङ डेटहरू पनि हाल्छौँ।
अनि अगाडि पनि हान्छौँ, तर यो अहिले नभ्याएको कारणले।
सकेसम्म चाहिँ हो नभएको कारणले सकेसम्म चाहिँ प्याकेजिङ गरिसकेको चाहिँ हाम्रो आधिकारिक भयो नि त होइन।
हजुर
त्योभन्दा अगाडि हानेको त कहिले हो कहिले अलिकति अगाडि हुनसक्छ, पछाडि हुनसक्छ, तर हामी चाहिँ टक्क प्याकेजिङ गरिसकेपछि चाहिँ यसरी एमएफजी पनि हान्छौँ है।
ल सबै अब रेडी भयो। अब हाम्रो
ल ल हाम्रो माया धराने बेसार उद्योगको म्यानेजर हाम्रो झगेन्द्र राई भाइ, कस्तो छ त हाम्रो अहिलेको कामहरू तत्कालको? भ्याइ नभ्याइ छरे राति राति पनि आएर।
ठिक छ दिदी, ठिक छ। होइन होइन, यहाँ मासु खाइरहेछ हौ। यहाँ
उहाँ भाइ चाहिँ एकदम सहनशीलता, क्रिएटिभ
खुसी पनि छ, दुःख पनि छ, धेरै दुइटै कुरा छ।
है।
अब यो हामीले प्रोडक्ट गर्नु पर्ने के भन्छ, यसलाई चाहिँ उत्पादन गरेर यो चाहिँ अब विभिन्न ठाउँ सहर, हजुरहरूको गाउँ घर सबै इष्टमित्र शुभचिन्तकको घरमा जाँदाखेरि खुसी नै लाग्छ। तर यहाँ बिहानदेखि 4 बजीदेखि यस्तो तातो गर्मीमा अनि काम गर्दाखेरि कता कता पसिना देखिहाल्नु भयो, दुःख पनि लाग्छ। अब दुःखसँगै खुसी पनि छु, दुःखी पनि छु। अब दुइटै कुरा चाहिँ बराबर छ, 50-50, 50-50।
हो, ल ठिक छ, जे भए पनि दिनमा 200 300 केजी 400 केजीसम्म जान्छ यहाँदेखि।
हजुर, हामी सरदरमा हामी राम्रो मेसिन बिग्रेन भने, राम्रो भयो भने हामी तपाईँको 500 केजी चाहिँ हामी पठाउन सक्छौँ होइन। हाम्रो हात मिल्नु पऱ्यो, लाइन चाहिँ तपाईँको विद्युत चाहिँ बिजुली चाहिँ आउनु पऱ्यो। अनि त्यस पछाडि यहाँ चाहिँ हामीसँग चाहिँ कच्चा पदार्थ हुनु पऱ्यो र सबैजनाको टिमवर्क मिल्यो भने चाहिँ हामी 500 केजीसम्म पठाउँछौँ एक दिनमा।
दिनमा है।
नत्र सरदरमा हामी 200 केजी पठाइदिन्छौँ। मिसिन आज हामीले 3 घन्टा, आज 9-10 बजीदेखि त मिसिन चलाएको थिएन सक्छौँ हामीले। 10 बजीदेखि मिसिन चलाएर बनाएर अनि त्यस्तै अब के गर्नु, अब नयाँ नयाँ मिसिन छ होइन। नयाँ नयाँ मिसिनमा तपाईँको के हुन्छ भने त्यो सेट हुन टाइम लाग्दो रहेछ। अब घरि नटबल्टु खुल्किने, घरि चाहिँ कहाँ के क्र्याक हुने, तपाईँको अब अलिक मिसिनलाई पनि परिपक्वता बनाउनको लागि टाइम लाग्ने भएर हामीलाई अहिले हामी एउटा के परीक्षण भन्छ नि, परीक्षण काल, परीक्षण कालमै छौँ भनौँ न। हामी अहिले हाम्रो चाहिँ एउटा ट्रायल अवधि भन्छ नि, त्यो छ हाम्रो। त्यसले गर्दा प्रयास जारी छ, अब गर्दै जाउँ, हेर्दै जाउँ होइन।
ल ठिक छ,
कसैलाई के त नदुखाउँ, सबैलाई राम्रै गरौँ भनेर भनेको। अब सबैलाई माया लाग्छ, पुर्याउनै पर्यो।
पुर्याउनै पर्यो होइन।
त्यसको लागि जोडतोड लागि चाहिँ परेकै हो। अब तपाईँहरूको ठाउँमा कति ठाउँमा आएन भनेर गुनासो गर्नुभयो। म यो अवस्थामा भएर तपाईँहरूलाई तपाईँहरूको ठाउँ, गाउँ, घर, सहरसम्म ल्याउनको लागि यति दुःख कष्ट गर्दैछु कि जुन तपाईँहरूको माया ममता पाएर नै हो। अब यो सधैँभरि पाइराख्न पाऊँ भन्न चाहन्छु, के भन्नु अरू त होइन। अब
एकदम सही लागि पर्नु भएको छ हाम्रो झगेन्द्र राई भाइ।
हजुर हजुर हजुर,
उहाँ चाहिँ हाम्रो यहाँ उद्योगको प्रोजेक्ट म्यानेजर। उहाँको सब उहाँको हातमा छ, यहाँ कतिजना कर्मचारी राख्ने, को को चाहिन्छ आवश्यक। र उहाँ एक कृषक पनि हुनुहुन्छ, त्यसपछि प्लस यहाँ हाम्रो समिति सदस्य पनि हुनुहुन्छ, सेयर होल्डर पनि हुनुहुन्छ। त्यही भएर त उहाँले यति हार्ड वर्किङ गर्दै हुनुहुन्छ। ल thank you भाइ,
नमस्ते, हस्त, शुभ दिन, All the best.
good luck, good luck. Okay, धेरै मेहनत गरेर चाहिँ लागि परेर गर्नुभएको छ, बिचरा माया लाग्छ, हार्डवर्क छ हाम्रो उद्योगमा। खै त माउ त सक्यो क्या हो? यो माउ र बेबी चाहिँ किन ढिलो है?
हजुर।
माउ र यो बच्चा चाहिँ किन ढिलो गर्नुपर्छ?
ए यो माउ चाहिँ अलिक हाम्रो मेसिनले चाहिँ अलिक फ्याल्नु खोज्दैछ कि, त्यही भएर चाहिँ माउलाई चाहिँ अलिक छुट्टै छुट्याइदिउँ भनेर चाहिँ।
ए यसलाई सानो कुर्कियार लाउनु पऱ्यो।
हजुर अँ।
पानी स्पिड दिएको यहाँ त एउटा खाल्डो बनाइहाल्नुपर्छ ल हौ।
माउ भनेको चाहिँ ठुलो भरे बोलेर बनाउँछु ल म आफ्नो भोइस लाएर। आज छु म हाम्रो माया धराने बेसार उद्योगमा। यो चाहिँ हाम्रो उद्योग हो र प्याकेजिङ गर्न गइरहेको छु अहिले चाहिँ म। योभन्दा अगाडि धेरै कामहरू गऱ्यो, कन्टिन्यू देखाउन नसके पनि यो प्याकेजिङ गरेको चाहिँ म यो देखाउने छु। यहाँभित्र चाहिँ हाम्रो एकदम शुद्धता बेसार छ, 100मा 100 प्योरिटी। सो यहाँ चाहिँ 500 ग्राम लगाएर आधा केजीको प्याकेट हो यो। यहाँभित्र मजाले लाएर जोखेर लाउनुपर्छ। त्यसपछिदेखि हामी यो प्याकेटलाई यसरी मिलाएर मजाले त्यसपछि हामी यो मेसिनमा लाउँछौँ। यो मेसिनले चाहिँ मजाले क्याच गर्छ, त्यसपछि यसलाई ब्यान्ड गर्छ है। ल यसलाई चाहिँ यसरी लगाइदिने, त्यसपछि स्याट्ट छोडिदिने, सरर प्याकिङ चाहिँ त क्लोज भएर माया धराने बेसार यसरी ढ्याक्कै झर्छ है। ल ल हाम्रो यो प्याकेट रेडी भइसकेको छ। खोइ त रेडी?
अँ।
त्यसै गरी 20 नम्बर वडा सदस्य पञ्चमी राईज्यूलाई पनि म अतिथि आसन ग्रहणमा दिन म हार्दिक अनुरोध गर्दछु।
ल तिनजना दिदीबहिनी हुनुहुन्छ, उहाँ चाहिँ यहीँको स्थानीयवासी। खै नाम सोधौँ नानी, हजुरको नाम के हो?
अनु राई।
अनु राई। यता दिदीको?
मेरो सानी राई।
सानी राई। यता बहिनीको?
मेरो सुनिता राई।
सुनिता राई। उहाँहरू चाहिँ स्थानीयवासी नै हुनुहुन्छ, कृषकहरू नै हुनुहुन्छ है। तपाईँहरू कृषकै है? ल त्यसपछि यो चाहिँ हाम्रो सानो मेसिन रहेको छ, जस्तै कि 500 ग्राम, अगाडिको मैले जुन भिडियोमा देखाएको 500 ग्रामको हो भने यो चाहिँ 200 ग्राम, 250, 300 ग्राम त्यतिको हो सानो प्याकेजिङ। तर यो चाहिँ हाम्रो अहिले चालुमा ल्याएको छैनौँ। हाम्रो माग अलिक बढी भएको कारणले गर्दाखेरि हामी आधा केजीकै प्याकेजिङ चाहिँ निकालेको छौँ। अब चाँडोभन्दा चाँडो हामी यो जुन 200 ग्राम, 300 ग्रामको पनि निकाल्नेछौँ है।
एकछिन गर्ने होइन, दिनभरि गर्नुपर्छ।
होइन।
ल साथीहरू, म अहिले फाइनली बाहिर निस्किसकेँ सबै क्यापहरू मास्कहरू खोलेर। सो कस्तो लाग्यो हजुरहरूलाई भिडियो? हाम्रो जुन यो माया धराने बेसार फ्याक्ट्रीभित्र चाहिँ अब अरूको फ्याक्ट्रीमा त के कस्तो देखाउँछ थाहा छैन होइन, तर यो जुन भिडियो जुन मैले बनाएर तपाईँहरू सामु चाहिँ लगाइदिएको छु, यस्तै तरिकाले हो काम हुने। योभन्दा खतरा टाइपले चाहिँ काम हुन्छ है त्यहाँनिर। एकदम भन्नुपर्दाखेरि बोल्न नपाई, मास्क खोल्न नपाई, हेयर क्याप खोल्न नपाई, अनि त्यसपछि अब बाहिरदेखि आउने बेलामा पुरै चाहिँ लुगाहरू ड्रेसहरू खोलेर, यो जुन दिदीबहिनी लाउनु भएको ड्रेसहरू पनि यहीँ बेसारमा काम गर्दा लाउने मात्र हो। र सुटहरू पनि हामी चाँडैभन्दा चाँडै दिने उसमा छौँ। सो के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजनाले माया गरिदिनु होला यसरी नै भन्न चाहन्छु। Bye bye. Hello hello साथीहरू, नमस्ते सबैजनालाई। ल फेरि हाम्रो माया धराने बेसार उद्योगबाट लेआउट गर्ने ठाउँमा आइसकेको छ। हेर्नुहोस् यसरी बोरा बोरा जान्छ त के गर्नु, खाली छ है, खाली छ साथीहरू।
यो पर्चेस गर्ने हो यसरी।
यहाँ अलिकति स्टक रहेको छ, राखेको छौँ। अब त्यो अहिले आएकोहरू चाहिँ काठमाडौँ जाँदैछ बाहिरको लागि।
यो कस्तो माया धराने बेसार उद्योगबाट पैसा आएको यहाँ
ल एकदमै आज दिनभरिको काम मेरो क्यासियर
ल्याएको हो पैसा यहाँ हो,
ल्याएको होइन,
सम्हाले।
ब्याङ्कमा चाहिँ चेक दिएको त्यस्तो होइन।
चेक दिएको।
आयो बेसार आयो।
यहाँनिर
ल हाम्रो कुन्दन दाई, प्रसाद दाई, सत्य भाइ, धेरैजना छौँ है हामी।
ए अब
ए बराबर भर्खर झऱ्यो है।
यो चाहिँ के गर्नुपर्छ, यस्तो गरेर यो
7 परिसकेको छ। हामी सामानलाई वेट गर्दैछौँ। अब हामी सामान पुर्याउनु पर्यो ठाउँ ठाउँमा, त्यही भएर चाहिँ
के गर्छ अहिले हेरे।
हामी चप्स लाएर
यहाँ गरेपछि त्यहाँनिर भयो।
सामान यहाँ
त्यहाँबाट
यसरी
सिधै
ब्याङ्कबाट
राख्दैछौँ। ल
ब्याङ्कबाट
चेक नम्बरहरू त्यहाँ राखेको
अहिले दिनको ठिक 7:30 बजिसकेको छ।
त्यो बसिरहेको नि त्यो
भनेपछि यो यहाँनिर
यहाँ हाम्रो हिसाब किताब हुँदैछ। Auditor sir, Samir sir, closing जहिले पनि हामी इभिनिङमा चाहिँ सँगै हुन्छौँ सबैजना।
यो चाहिँ
त्यो
माया धराने बेसार उद्योग समिति सदस्यहरू प्रायः सबै सँगै हुन्छौँ, किनकि यहाँको हिसाब किताब गर्नु पर्यो, त्यही भएर। ल
आज बिहानको स्टक कति थियो भनेर त
ए आयो माया धराने बेसार। ओके ल अब क्लोजिङ गर्दैछौँ हामी। तपाईँहरू सबैको सामु चाहिँ ल्याउने कोसिस गर्दैछौँ हामी है।
गाडी आउँदैन त हौ, यो नलाने आउँछ।
ल यो चाहिँ काठमाडौँ जाँदैछ, भन्दा काठमाडौँ त होइन है, त्यसलाई भक्तपुर भन्छ।
यो
जितेन
यो कन्जम्सन यो तपाईँको यो त लैजाउँ न सुतेर
बान्तवाज्यूलाई। यो चाहिँ कहाँ हो भन्दाखेरि एड्रेस चाहिँ
यो हेरेर
अनि यहाँ कन्जम्सन कसरी कहाँबाट
किन अहिले प्रोडक्सन हामी
भक्तपुर सूर्य विनायक,
यो मिलाउनु पर्यो
ल सूर्य विनायक कार्की घाटी
कन्जम्सन गर्नु पऱ्यो नि त, कति माल चाहिँ।
प्यालेस छेउ। ल साथीहरू, यो चाहिँ हाम्रो जितेन्द्र सरको लागि जाँदैछ, जितेन बान्तवा।
भक्तपुरको चाहिँ सूर्य विनायक छेउ कार्कीपाटी प्यालेस नजिकै। ल अहिले हामी क्लोजिङमा छौँ र यो पनि सबै बाहिर जाने हो। भोलि अमेरिका पनि जाँदैछ, अनि त्यसपछि काठमाडौँ पनि फेरि जाँदैछ। त्यसपछि यता यो बेसार है। हेलो हेलो साथीहरू, ल नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई है। हाम्रो बेसार आइसकेको छ अहिले, फेरि पनि सकेर फेरि आइसकेको छ हाम्रो 20 नम्बर विष्णु पादुका उद्योगबाट चाहिँ यसरी आउँछ। त्यसपछि हामी यहाँनिर यसरी राखेको छौँ स्टक। त्यसपछि यहाँ खाली छ, यो खाली चाहिँ हाम्रो बाहिर बाहिर जानलाई यिनीहरू सब बुक भइसकेको छ।
यो चेयर बाहिर तान्नु तानिदिनुहोस्, हजुरलाई काम लाग्यो।
यो चाहिँ सेल्समा, त्यसपछि बाँकी रहेर अब यता हाम्रो आउँदैछ, राख्दैछौँ।
तर दुइटै पर्नु दुइटै
ल ल अहिले चाहिँ हाम्रो स्टक सामान मिलाएर स्टक गनिन्छ, त्यसपछि हामी क्लोजिङ गर्नेछौँ। अहिले चाहिँ हाम्रो सामान आएर यहाँ यसरी बोरा बोरा सामान आएर बसिरहेछ, यो सब बाहिर जाने हो। अब यहाँसम्म चाहिँ बोरामा आउँछ, त्यसपछि हामी फेरि
कपिराइट लाग्दैन होला नि मैले गीत गाउँदा।
कार्टनमा प्याक गरेर चाहिँ नफुट्ने तरिकाले मजाले गर्नेछौँ है। ल साथीहरू, हाम्रो माया धराने बेसारलाई धेरै धेरै माया गरिदिनु भएको छ, धन्यवाद। माया धराने उद्योग कोसेली घर भनेर राखेको छौँ यहाँ। हामीले सबैले कम्प्लेन गर्नुभएको छ, त्यसको लागि हामीबाट सबै हाम्रो यो जुन सञ्चालक समिति अथवा हामी जुन आधिकारिक मान्छेहरूबाट सरी भन्न चाहन्छौँ, किनकि हामीले अस्ति हतारमा ब्यानर बनाउँदाखेरि माया धराने उद्योग कोसेली घर भनेर बनाएको छौँ। कति कुराहरू यहाँ सच्याउनु पर्ने छ। त्यसपछि यहाँ पान नम्बरहरू लागेको छैनौँ हामीले, पान नम्बर अलरेडी हाम्रो चाहिँ एडजस्ट छ, तर हामीले यहाँ लगाएको छैनौँ। अनि फेरि यो उद्योग होइन, उद्योगमा पनि थोरै हामी सच्याउने छौँ। यो चाहिँ यहाँदेखि चाहिँ आउटलेट हुन्छ, जे होस् हाम्रो चाहिँ यहाँ खुद्रा प्लस डिलर नै हो, डिलर हो, तर खुद्रा पनि बेचिन्छ आउनुहुनेहरूलाई सबैजनालाई। अनि फोन नम्बर राखेको छैनौँ। आज पनि हाम्रो अलिकति क्यासियर चाहिँ हामीले हायर गरेको छैनौँ, त्यही भएर क्यासियर नभएर हामी सबैजना व्यस्तताको कारण चाहिँ बन्द रहेछ। त्यो बन्द हुँदा चाहिँ धेरैजना मान्छेहरू आएर फर्किनु भएछ, त्यसको लागि धेरै धेरै सरी है। हाम्रो टाइम चाहिँ बिहान 7 बजीदेखि 11 बजीसम्म राखेको थियौँ, तर त्यो बिहान बिहान चाहिँ अलिक समयमा बिहानभन्दा नि 10 बजीदेखि उता चाहिँ धेरै जस्तो मान्छेहरू आउनु हुँदो रहेछ, त्यही भएर हामीले समय मिलाउँदैछौँ फेरि पनि है। ल हाम्रो धेरै जस्तो चाहिँ बाहिरको डिमान्ड छ। अब धरानभित्रभरि त प्रायः सबैजनाले लगिसक्नु भएको छ र धेरै ठाउँमा पाइन्छ पनि। र हाम्रो अहिले यो डिलर चाहिँ आउटलेट गर्ने ठाउँ चाहिँ ठ्याक्कै वडा नम्बर 18 हार्दिक स्वागत गर्दछौँ भन्ने यो गेट छ। यो गेट प्रायः सबै छिरिसक्नु भएको छ धरान आउनुहुने जतिले चाहिँ। र यो गेटको ठ्याक्कै अपोजिट है, यता यहाँदेखि उता चाहिँ 18 पर्छ भने यहाँदेखि यता चाहिँ 19 पर्यो है। अहिले तपाईँहरूलाई बेलुकाको समयमा हाम्रो ग्रिन टी चाहिँ यहीँ छ। ग्रिन टी तपाईँहरू सबैजनालाई थाहा छ, यो ग्रिन टी चाहिँ हाम्रो मेयर साहबको सबै कुराहरू हुने, मिटिङहरू बस्ने ठाउँ हो। ल यस्तो छ है साथीहरू। ल अब हामी क्लोजिङ गर्न गइरहेको छौँ। हाम्रो क्लोजिङ चाहिँ कति आयो, कति गयो, कति स्टक छ भनेर क्लोजिङ गर्न गइरहेको छौँ। हजुरहरू सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।